ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत गर्छु म हरिहर अधिकारी। र हेल्थ टिप्समा जाँदाखेरि हेल्थको बारेमा कुराकानी गरौँ। ओके, विभिन्न खालको प्रब्लम्सहरू मान्छेलाई हेल्थमा आउँछ, हेल्थ इस्युजहरू आउँछ विभिन्न खालको, र कसरी हेल्थबाट हामी प्रोटेक्टेड हुने। हामीले स्पेसली अलिकति अगाडि यो एउटा एस्ट्रोलोजिकल कन्फरेन्स भइरहेको थियो हाम्रो जमशेदपुर, इन्डियाको जमशेदपुर भन्ने ठाउँमा। त्यहाँनिर सबैजना एस्ट्रोलोजिकल रिसर्च सेन्टर पनि छ, त्यहाँ सबैजना मिलेर एउटा चिज पत्ता लगाएको थियो हेल्थको लागि, क्यान्सर। क्यान्सर किन हुन्छ मान्छेलाई, क्यान्सरको मेजर कारण के हो, शनि र मंगल क्यान्सरको कारक हो भनेर त्यो चिजलाई हामीले पत्ता लगाएका थियौँ। र यदि कुनै पनि मान्छेमा क्यान्सरको कुनै पनि प्रब्लम छ अथवा क्यान्सर जस्तो रोग तपाईँको शरीरमा देखिएको छ भने त्यसलाई हामीले हिल गर्न सक्छौँ, ट्रिट गर्न सक्छौँ। विभिन्न क्यान्सर भएको मानिसहरू ठिक पनि हुनुभएको छ। Specially different kinds of cancer हुन्छ। क्यान्सर कहिले मान्छेको ब्रेस्टमा क्यान्सर हुन्छ, छातीमा, कहिले मान्छेको ब्लडमा क्यान्सर हुन्छ, थुप्रै खालको क्यान्सर्सहरू हुन्छ। र शनि र मंगलको कम्बिनेसन भयो यदि मान्छेको कुण्डलीमा भने, र शनि र मंगलको टाइम सिमिलरली र सिमल्टेनियसली चल्यो भने, शनि र मंगलको डिग्री एउटै लेभलमा, शनि र मंगलको नक्षत्र सिमिलर कन्डिसनमा र शनि र मंगल सेकेन्ड हाउसमा मारकेश बनेर बस्यो भने यसले क्यान्सर जस्तो रोगलाई निम्त्याउँछ, जसले गर्दाखेरि आरबिसीको कमी कमजोरी, डब्लुबिसीको कमी कमजोरी, जसले गर्दाखेरि ब्लडमा प्रब्लम्सहरू, जसले गर्दाखेरि ब्रेस्ट क्यान्सर, विभिन्न खालको क्यान्सर्सहरू यसले डेभलप गर्न सक्छ। त्यसैले यदि यस्तो खालको कन्डिसन छ र यदि क्यान्सरको शङ्का देखिएको छ भने शनि र मंगललाई स्ट्रङ बनाउनु जरुरी छ। तपाईँले शनि र मंगललाई स्ट्रङ कसरी बनाउने? शनिको लागि भनेको शनिबार, मंगलको लागि भनेको मंगलबार। शनिबार र मंगलबार माछा मासु, लसुन, प्याज, नुन पनि नखाएर भेजिटेरियन भएर बस्नु पर्यो। राति सनसेट भइसके पछाडि तपाईँले युज गर्न सक्नुहुन्छ। शनिको लागि स्पेसली निलम, मंगलको लागि स्पेसली मुगा। निलम र मुगालाई एउटैमा अट्याच गरेर मुटुलाई टच हुने गरेर धारण गर्नु पर्यो। ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर शरीरको टेम्परेचरसँग मिल्नु जरुरी छ। त्यसैले ह्युमन बडीको टेम्परेचरसँग निलम र मुगालाई अट्याच गरेर मुटुलाई टच हुने गरेर लगाउनु पर्यो। र अर्को कुरा, ब्लू कलर धेरै लगाउनु पर्यो, म्याक्सिमम ब्लू कलर युज गर्नु पर्यो र अभोइड गर्नु पर्यो ब्ल्याक र ब्राउन कलरलाई, कालो र एकदमै ब्राउन कलरलाई अभोइड गर्नु पर्यो र ब्लू कलरको चिजहरूलाई तपाईँले जति सकिन्छ धेरैभन्दा धेरै मात्रामा युज गर्नु पर्यो। यी कुराहरूलाई राम्रोसँग फलो गर्नु पर्यो। शनिको कारक हो फलाम र त्यसै गरी मंगल ग्रहको कारक रहेको छ माटो, रातो माटो। स्पेसली तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि रातो माटो एकदमै राम्रो खालको रातो माटो, फेरि रातो माटो एकदमै फोहोर नराम्रो ठाउँको रातो माटो होइन, रातो माटो एकदमै प्योर हाइजेनिक रातो माटो जुन हुन्छ, हामीले पहाडतिर राम्रो रातो माटो पाउँछौँ, त्यो रातो माटो लिएर रातो माटोले तपाईँले बडीलाई जसरी बडीमा त्यो रातो माटो लगाएर रातो माटोले बडीलाई पखाल्न सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ। त्यो वाला रातो माटो फेरि जुन रातो माटो पोजिटिभवाला छ, एकदमै फोहोर ठाउँमा भएको नराम्रो जग्गामा भएको रातो माटो होइन, रातो माटो जुन ओरिजिनल रातो माटो छ, गाउँघरमा हुने रातो माटो, त्यो टाइपको माटोले बडीलाई, त्यसले मंगलको नराम्रो रेडिएसनलाई डिस्ट्रोय गराइदिन्छ, नम्बर 1। अर्को कुरा, शनिको लागि स्पेसली फलामको केही बाला अथवा फलामसँग रिलेटेड केही चिजहरू तपाईँले आफ्नो शरीरमा टच गर्न सक्नुहुन्छ। फलामलाई कलर गरेर रातो निलो बनाएर लगाउने होइन, फलामको ओरिजिनल कलर जस्तो हुन्छ सेम कलरको चिज तपाईँले लगाउन सक्नुहुन्छ, त्यसले नेगेटिभिटीलाई डिस्ट्रोय गरिदिन्छ। त्यसैले यदि तपाईँलाई क्यान्सरको सिम्टम्सहरू देखिएको छ र अथवा क्यान्सरको केही कुराहरू तपाईँको शरीरमा छ भने तपाईँले यो हेल्थ टिप्सलाई अघि मैले भनेका सम्पूर्ण कुराहरूलाई फलोअप राम्रोसँग गर्न सक्नुहुन्छ। यो तपाईँले नर्मली 6 मन्थसम्म यो चिजलाई रेगुलरली गर्नुभयो भने आफ्टर 6 मन्थ्स तपाईँले आफ्नो शरीरमा विभिन्न खालको पोजिटिभिटी देख्नुहुन्छ फर स्योर। ओके, यो सिरियस म्याटर हो र तपाईँले यो कुरालाई फलो गर्नुभयो भने राम्रो हुनेछ। तपाईँलाई केही कन्फ्युज छ भने तपाईँ हामीसँग काउन्सिलिङ पनि गर्न सक्नुहुन्छ र अपोइन्टमेन्टको लागि हामी तपाईँलाई नम्बर्सहरू पनि दिइरहेका छौँ नै फर अपोइन्टमेन्ट भनेर, ती नम्बर्सहरूलाई तपाईँले राम्रोसँग फलोअप गर्नुभयो भने राम्रो हुन्छ र मेडिकल काउन्सिलिङ र डक्टर्सहरूसँगको काउन्सिलिङ त तपाईँले गर्नु नै पर्ने हुन्छ। नर्मली ती चिजहरूमा पनि अगाडि बढ्दै नै जानु होला। ओके, यो रहेको थियो तपाईँहरूको लागि आजको लागि जगदम्बा सिमेन्ट मार्गदर्शनमा हेल्थ टिप्स।